कहाँ यो त बाङ्गो भयो नि टिका त।
अब दर्शन टाउको थाप्छ, टाउको थाप।
कहाँ त नानी हरिहर।
पूजा पूजा गरेको, पूजा पूजा है। अब नमस्ते गरेर
ल जन्मदिनको लाख लाख शुभकामना।
ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे
होइन, के भन्नु,
ताली ल
पूजा ल
ल ताली
ताली ताली
ह्याप्पी बर्थडे टु you. ल ताली बजा,
ल ल भएन नि। ल happy birthday to you,
गर्दाखेरि डरायो।
ताली बजा।
happy birthday to you Bipula, happy birthday to you.
Happy birthday, happy birthday.
खै पड्काउनु चिज त छैन होला नि।
लाइक नै नगर्ने
के छ होइन त्यो
ल के काट लाउनु त?
काट त, के काटी काटी गर्ला।
ल नानुले केक काट्नु
काटी काटी ल
Happy
पर्यो।
नानु, काटी काटी हो ल।
birthday to you, happy birthday to you.
जन्मदिनको शुभकामना। ल
ल
ल भयो।
ल
2 वर्षको अब छोरी पनि पुग्नु भएको छ, अब अर्को चाहिँ कहिले होला भन्ने कुरो आयो है।
हो आज
अब
त्यो मैले सोध्न लाग्थेँ त्यो कुरा।
सुरेश सरलाई अर्को कहिले भन्नु हो नि है, आउँछ आउँछ अब पहिला चाहिँ अन the way होइन sir, no on the way.
होइन कुरोहरू त आउँछ नि, अब के प्लानिङमा हो कि अन the way हो कि के हो खास?
म छोरो भएर अब अर्को छोरो कहिले, छोरो कहिले, एउटा छोरो भए पुग्छ भन्नुहुन्छ धेरैले।
हजुर
म चाहिँ के लाग्छ भनेदेखि म छोरो भएर मैले मेरो बाउको लागि के गर्न सकिनँ? म छोरो भएर मैले न मेरो बाउलाई अल्पायुमै मृत्यु हुनुबाट बचाउन सकेँ, न मेरो बाउ हेर्नुहोस् मेरै पीडाले मेरै कति पाए चाहिँ भनौँ घरको पीडा, अन्त आमा त म 15 वर्ष हुँदाखेरि बितेको, अनि घरकै टेन्सन, महालेखाको सहसचिव जस्तो मान्छे सबैले सर नमस्ते हाई हाई गरिरहेको मेरो बाउ होइन। बाउलाई मैले यसो साथ मात्रै दिए पुग्थ्यो, तैपनि मैले न बाउलाई त्यो अल्पायुमै बचाउन सकेँ। बाउ अन्तिममा मृत्यु हुँदाखेरि पनि बिचरा त्यो टिचिङ अस्पतालको लास घरसम्म पुग्दाखेरि पनि मैले बाउलाई कहिले पनि खुसी दिन सकिनँ। त्यही भएर मैले अब छोरो पाएर मलाई के छोरोले राम्रै गर्ला त, सम्पूर्ण छोराहरू जस्ता छैनन् होइन।
छोरी भए पनि त हुन्छ नि अर्को भन्नु खोजेको, छोराछोरी एउटै हो नि अहिलेको समयमा।
त्यही त अर्को सन्तान अनि मैले यसो विचार हो त हो, त्यही भएर यही छोरी विपुला नै छोरा हो होइन, छोराछोरी एउटै हो। त्यही भएर अर्को सन्तान भने अब भएन। यो विपुला यस्तो यस्तो परिस्थितिबाट जन्मेको हो नि सर गुरु होइन। त्यो अझ त्यो बच्चा भइसकेपछि अस्पताल लगिसकेपछि मात्रै गुरु हामी चाहिँ भनौँ न अब समस्या भइसकेपछि गुरुले बुझ्नुभयो आफै म आउँछु आफै भन्नुभयो, आफै आउनुभयो। त्यो सबै चिजहरू त्यो जाँच बाँच मिल्यो। विपुला सकुशल जन्मिए।
अझ त्यतिखेर मलाई दुश्मनले चौतर्फी घेरेको बेला जहाँ गए त्यही प्रहरी पठाउँथ्यो।
चौतर्फी घेरेको बेलामा होइन, आफैलाई तनाव भइरहेको बेलामा हेर्नुहोस्, त्यस्तो बेलामा पनि आज ती व्यक्तिहरू पनि सँगै छन् रे, मिल्न आएर सरी भन्न आएर भन्दाखेरि त खुसी लाग्छ।
आज विपुलाको जन्मदिनमै पारेर मेरो दुश्मन पनि मिल्न आएका छन्।
हो, त्यही भएर खुसी लाग्छ मलाई। अर्को कुरा चाहिँ मिल्नुपर्छ, दुश्मन हेरेको हेरे भनेर गीतमा चाहिँ अब चाहिँ दुश्मन
मकैबारी दरेम दरेम भन्दै थिएँ, सबैजना आएछन्।
हो। अब मैले कस्तो भने
धर्मलाई पुज्न नजाने पछि पुज्छन् कि।
ओके, ल एकदम खुसी लाग्यो। मैले भन्नु खोजिरहेँ अनि केमा पुगेर अड्केँ सर म अघिमा?
हामीलाई विपुला नै सबै त हो।
अर्को सन्तानको कुरो थियो।
हो, त्यही भएर चाहिँ नि त्यो अवस्थामा यो विपुलाभन्दा अगाडि चाहिँ नि छोरी जन्माउने कि नजन्माउने भन्ने माथि उहाँ अहिले पूजाले नि भने नि कुरो होइन। अनि त्यसपछिबाट यो अप्सरा दिदीको नाम बिर्सिनु हुँदैन। थापथली अस्पतालमा प्रसुति गृहमा त्यहाँको चाहिँ नि कर्मचारी युनियनको अध्यक्ष पनि हुनुहुन्छ, आफै सिस्टर हो, पुरानो नर्स उहाँ त्यहाँको, मेरै गाउँको दिदी अप्सरा दिदी है, मेरो बुवाले पढाएको टिचर पनि उहाँ, हामी समकालीन समकक्षी पनि उहाँलाई नि त्यहाँको। अनि गयौँ, अब कामै काम थियो, भारी बोक्नु पर्थ्यो, लास बोक्नु पर्ने थियो क्या गुरु होइन। अनि एक त आर्थिक भार पनि थियो, समस्या पनि थियो। अब लास अब भन्यो यताउति भन्यो, समस्या थियो। अनि मैले पूजाले सल्लाह गऱ्यौँ। अनि पहिला कोटेश्वरको रिमेश भन्ने साथी छ, पुरानो डक्टर साहब, उसँग सल्लाह गऱ्यौँ। अनि ठिक छ यो चाहिँ थापथली जानुहोस् भन्नुभयो। थापथलीमा पुग्यौँ, डक्टरसँग एपोइन्टमेन्ट लिएर सबै चिज लिएर डक्टरमा भित्र छिर्न मात्रै लागेको थियो हामी भर्याङ। लास्ट सिँढी बाँकी थियो, 4 तला माथि थियो, एक तला उक्ल्यौँ रुममा, 2 तला। अब हामी चाहिँ नि भन्नै पर्दाखेरि अब त्यो बच्चालाई अहिले नराखौँ, पछि फेरि चाहिँ हामी सम्पन्न भइसकेपछि र बच्चालाई हुर्काएर काम साम सबै राम्रो भइसकेपछि संस्थागत रूपमा पनि भइसकेपछि बच्चा भइसकेपछि त म पनि त्यतै अल्मलिनुपर्छ भन्ने खालको कुरा हाम्रो सल्लाह हुन्थ्यो, नराखौँ भन्ने कुरा यही विपुला बिचरा होइन। अनि त्यसपछि त्यहाँ हामी उक्लिँदै थियौँ, धेरैतिर सल्लाह गऱ्यौँ, धेरैतिर चाहिँ कुनै सही कुरा हो भन्नु परिवारसँग सल्लाह गऱ्यौँ। अनि गएपछि ल ठिक छ भनेर माथि उक्लिँदै थियौँ। टिचिङ के अरे थापथली अस्पतालको लास्ट भर्याङमा पुगेपछि त्यो अप्सरा दिदी कहाँबाट कहाँबाट भेट भयो। उनी नर्स अलिकति मान्छे हाटोहुटो पनि गर्ने, अनि दिदी अनि त्यो डक्टरसँग भेट्नु पऱ्यो भने चाहिँ आइज म भेटाइदिन्छु त के भयो भनिन्। अनि त्यसमा तँ भन्ने, अनि यसो यसो थियो, यसो यसो थियो, के गर्ने भनेपछि त त्यो उहाँले त्यो भर्याङमै हामीलाई रोकेर हामीलाई असाध्यै राम्रो काउन्सिलिङ गर्नुभयो, असाध्यै राम्रोसँग सम्झाउनु भयो। हेर बाबु बच्चा भने यस्तो हो, यो भने यस्तो हो, यो यस्तो हो, यस्तो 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 हुन्छ नि त, त्यो गर्नु हुँदैन, जे हुन्छ यहाँ आइसकेपछि चाहिँ नमार होइन भनेपछि मैले त्यो गर्न खोजेँ होइन, तर पनि त्यो थियो भनेपछि अनि हामीले चाहिँ बच्चा विपुलालाई राख्यौँ। त्यो दिदीलाई अहिले पनि म सम्झिन्छु, बेला बेला फोन गर्छु, खापीर अस्पतालमै हुनुहुन्छ, एकदम वरिष्ठ कर्मचारी। अनि यो विपुला बसिन् र विपुला भइसकेपछि त्यसपछिबाट चाहिँ नि अब जन्मिने बेलामा त त्यसपछिका कथाहरू त अब सबै हो गुरुबा, यो एउटा साथ सपोर्ट योगदान थिएन नि हामीसँग
एकदम धेरै दुःख लाग्छ जब हामीले सानसानो बच्चाहरू देख्छौँ होइन, भर्खरै जन्मिएको बच्चाहरू फाल्नुहुन्छ। म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने बच्चा जन्माएर फाल्नुभन्दा अगाडि जब बच्चाको भ्रूण हाम्रो गर्भमा आइसक्यो भनेर थाहा पाउनुहुन्छ, बरु त्यति बेलै हत्या गरिदिनुहोस् क्या, संसारमा आइसकेपछि नगरिदिनुहोस्। किनभने संसारमा आउनु भनेको संसारलाई देख्नु र संसारमा केही गर्नका लागि को जन्म हुन्छ। तर जन्मिन्छन् आँखा खोल्न नपाउँदै, यो संसार देख्न नपाउँदै उनीहरूलाई विभिन्न ठाउँहरूमा खोला नालामा झाडीहरूमा कता कता फालिदिनुहुन्छ र उनीहरूको मृत्यु हुन पुग्छ क्या। त्यस्तो नगरिदिनु होला। आमा बन्न धेरै गाह्रो छ होइन। हामीले भन्छौँ आज एउटा बच्चा जन्मियो फालिदियो, भोलि अर्को पाउँला, पर्सि मेरो जीवन छ बाँकी, पछि फेरि आमा बनाउला भनेर भन्छु। तर त्यो कहिले पनि हुन सक्दैन। बच्चा नपाएर तडपिएका धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले प्रत्येक समय मलाई टिकटकमा सामाजिक सञ्जालमा म्यासेज गर्नुहुन्छ क्या। जब हामी त्यो सानसाना बच्चाहरूको लासहरू लगेर पोको पारेर गएर आउँछौँ, उहाँहरूलाई लाग्दो रहेछ कि हामी अस्पतालमै काम गर्छौँ र हामीसँग धेरै बच्चाहरू हुन्छ भनेर उहाँले सोच्नुहुँदो रहेछ। तर वास्तवमा हामीसँग जीवित बच्चाहरू हुँदैनन्। हामीलाई दुःख लाग्छ बच्चाहरू मरिसकेपछि हामीलाई खबर आउँछ र उहाँहरूको सद्गतका लागि हामीलाई खबर गर्नुहुन्छ, हामीले लगेर जानुपर्छ। यदि त्यही बच्चाहरू हामीले जीवित भेट्थ्यौँ भने साँच्चीकै कि त हामी आफै पाल्थ्यौँ, कि त साँच्चीकै जसलाई बच्चाको खाँचो छ उहाँहरूलाई हामी दिन्थ्यौँ क्या। मर्नुभन्दा त बाँच्नु राम्रो हो नि। आफ्नो बुवा आमाको काखमा बाँच्न नपाए तापनि अरूकै काखमा भए पनि बाँच्न पाउनु भनेको धेरै भाग्यको कुरा हो। त्यही भएर यसरी बच्चाहरू जन्माएर नफालिदिनु होला होइन, किनभने बच्चा भनेको भगवान्को रूप हो पनि भनिन्छ होइन।
9 महिना कोखमा राखिन्छ।
भोलिको दिनमा एकदम कोखमा राख्यो, जन्मायो, भगवान्को रूप, भोलिको दिनमा त्यसरी फालेको बच्चाले श्राप दिएर तपाईँ आजीवन आमा बन्न सक्नु भएन भने त्योभन्दा ठुलो पीडा के हुन सक्छ।
होइन। विपुला जन्मिँदाखेरि अघिल्लो दिन बेलुकासम्म आमा पशुपति आर्यघाटमै, अनि यो जन्मिँदा होइन भोलिपल्ट त्यस्तो भयो। अब यसलाई अब अस्पताल जानु पऱ्यो भने लग्यो, अब बच्चा पाउने भयो, पैसा थिएन है, पैसै थिएन। अनि गुरुबा आफै आएर त्यो बुकमा भनौँ न बुझेर क्या आफै आएर चाहिँ नि हामीलाई हौसला दिएर एडमिसन पनि गरिदिएर अनि पछिबाट त्यहाँ लाग्ने सबै खर्च वर्च पनि गुरुबा फेरि आफै आएर त्यस्तो व्यस्तताको बावजुद पनि आएर खै के देख्नुभयो गुरुबाले हाम्रो विपुलामा होइन, के देख्नु भएको थियो? उहाँले पहिला काममा पनि भन्नुभएको थियो तपाईँको यही हुन्छ है तपाईँको है भन्यो भने छोरी नै भयो, एउटा लक्ष्मी हो है छोरी भने गृहलक्ष्मी, हेला नगर्नु भन्नुहुन्थ्यो। अब त्यही पनि भयो। र त्यो बेलादेखि भनौँ न अहिलेसम्म मैले भन्नु खोजेँ अरूको बच्चा बच्चीहरू है, अन्त मैले अरूलाई नाच्नु खोजेँ त होइन होइन, तर धेरैले भन्नुहुन्छ गुरु होइन अरूको बच्चा बच्ची भन्दा चाँडै नै बामे सर्न थाल्यो
हो नि, तपाईँले मलाई भने नि त।
हो। अनि अरूको बच्चा बच्ची भन्दा चाँडै हिँड्न थाले होइन, अरूको बच्चा बच्ची भन्दा चाँडै बोल्न थाले, यस्तो स्पष्ट बोल्छ। अनि हामी मर पूजा कहिलेकाहीँ घरमा भन्ने पनि गर्छौँ क्या होइन, आशीर्वाद चाहिँ नि गुरुबाको हो होइन। साँच्चीकै गुरुले एउटा मनदेखि आशीर्वाद दिनुभएको थियो। ओ
नमस्ते। हजुरको फोटो देख्यो भने गुरुबा भन्छ यसले।
मैले एकपल्ट सानामा गालामा टोकिदिएको मैले त्यो लास पोल्न आउने बेलामा रिसाइ चाहिँ कति दिन त मसँग बोल्दै बोलिनँ।
हो र?
आइज नानी भन्दा पनि यस्तो मुन्टो फर्काएर टाप ठोक्ने भएको थियो कि।
टिकटक आफै हेर्छ नि त,
मलाई चाहिँ बच्चाहरू के लाग्छ नि, जब म गालामा समाउँछु यसरी समाइरहेको छ भने मलाई चाहिँ मेरो घरको छोरालाई पनि टोकिदिन्छु क्या। अनि गरेर ऊ चाहिँ बस्नु न, अनि मुन्टो बङ्गाए,
होइन
तपाईँ उता बस्नु, विनय सर यहाँ बस्नु न।
ल यहाँ बस्नु, अनि मुन्टो बङ्गाएर यस्तो गर्छ छोराले भने विपुलालाई पनि मैले यसरी टोकिदिएको थिएँ एक दिन सानामा, अनि रिसाएछ मसँग त कति दिनसम्म बोलेन भने। आज विपुलाको जन्मदिन र हजारौँ मिडियाहरूमा आइरहेको छ भने सामाजिक सञ्जालमा सबैले लेखेर, हामीले कहिले नचिनेको मान्छेहरूले पनि लेखेर जन्मदिनको चाहिँ सानी नानीलाई लाख लाख शुभकामना दिएको छ भने यो आज सबै त्यो बेवारिसे लासको एउटा आत्माले पनि उसलाई भनौँ न आशीर्वाद दिएको हो क्या। यो बच्चालाई चाहिँ पेटमा हुन्जेलसम्म, पेटमा हुन्जेल पनि ऊ बेवारिसेको चाहिँ मलामीमै आउँथ्यो भने अहिले बुझिने हुँदा पनि अहिले बच्चा बाबा र आमाले जुन कर्म गरेछ, जुन काम गरेछ, त्यहाँ पानी हालिदिने, फुलपाती चढाइदिने, आफै दागबती दिने, कस्तो अचम्मको कति यो समाजमा भन्छ नि साना साना बच्चाहरू मान्छे मरेको ठाउँमा लान हुँदैन, भूत लाग्छ, मसान लाग्छ होइन भनेर यस्तो अहिले पनि सामाजिक सञ्जालहरूमा भन्छन् नि मान्छेले।
आफै दागबती दिन्छु भन्छ।
तर त्यो डर, त्यो त्रासलाई चाहिँ विपुलाले चिराइदिएको छ क्या सर्लकै। भूत भन्ने हुँदैन, मसान भन्ने हुँदैन, भूतदेखि टाढा गएपछिको भूतले भूत लाग्छ त।
तर एक दिन तपाईँ पनि डर लाग्छ भनेको थियो है सुरुमा, सुरुवाती चरणमा।
मलाई चाहिँ डर लाग्छ, मलाई चाहिँ किन डर लाग्छ भने म त झाँक्री, मलाई चाहिँ नराम्रो चिजहरू आएर सल्किहाल्छ क्या। अनि त्यो भएको कारणले गर्दा हामी भूतसँग अट्र्याक्सन भनेको भूतसँग नजिक भयो भने, आत्मासँग नजिक भयो भने आत्माले हामीलाई त्यसरी नै माया गर्दो रहेछ।
त्यो नल्याउनु।
हामी आत्मादेखि डराउन थाल्यौँ, आत्माले हामीलाई त्यति नै पिछा गर्छ क्या। विपुला र विनय सरको त भनौँ न, मलाई त के डर लाग्छ उहाँको भने अस्ति यस्तो कुहिएको लास लिएर आउनु भएको थियो, त्यो खोल्न सक्नु भएन, मुख लगाएर यसरी खोल्नुभयो। अब मलाई त यस्तो लाग्यो कि विनय सरले चाहिँ स्वयं आफू नै सम्झेको रहेछ क्या त्यो लासलाई चाहिँ। मैले त्यहाँबाट चाहिँ थाहा भयो कि उहाँले लासप्रतिको प्रेम सद्भावना भनेको चाहिँ मान्छे लाखौँमा एकजना को कसको कुहिएको लासमा गएर मान्छेले मुख गाडेर त्यो डोरी खेल्न सक्छ ल हेरौँ त। त्यो म त्यो देखेको देखुनबाट चाहिँ मलाई चाहिँ कति दिनसम्म याद आयो कि विनय सरले के गरे होला अचम्म, ए भगवान्, म त आफ्नै बाउआमा भए नि हामी त डर लाग्छ, तर हजारौँ लाखसँग चाहिँ विनय सर चाहिँ पूजा भनौँ न बच्चा बच्चा शुद्ध यसरी छेउमा गएर पोलेर बसिरहेको हुन्छ, केही हुन्छ कि हुँदैन होला भने म त्यो चाहिँ अध्ययनमा परिरहेको छु कि अस्ति पनि लगभग कति 12-13वटा लासलाई रातभरि बिचरा पशुपतिको आर्य घाटमा ननिँदैकन खानु न पिनो।
24 घन्टा खोल्दा 3 दिन लगाएर 36 घन्टा
अनि हिजो एकजना हाम्रो विदेशबाट एकजनाले सुनिता के छ सुनिता तपाईँको मोबाइलमा हेर्नु त, उहाँले
नाम सुनिता कि के नाम थियो समथिङ के थियो सुनिता दिदी। उहाँले कतै इजरायल होइन कहाँ कुन ठाउँ
इजरायल विदेशमा हुनुहुन्छ, मलाई आएर फोन गर्नुभयो प्रकाश गुरु भने हजुर भने तपाईँलाई म पैसा पठाइदिन लागेको छु भने किन भनेको त व्यवहारिसे लास जलाउन। अनि कहाँ म होइन नि त नि लास जलाउनु त म त सहयोग गर्ने हो तपाईँ जस्तै भनेको। त्यसो भए यो पैसा म तपाईँको खातामा हालिदिन्छु, उहाँलाई दिनु। नो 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 भनेर मैले चाहिँ उहाँलाई जोडेर मिलेटको मिलेट हालिदिनु भयो।
होइन, मैले क्युआर पठाइरहेको छ।
क्युआर कोड पठाइदिने साथ उहाँलाई हालिदिनुहुन्छ।
जन्मदिन छ अरे भएको छोराको,
छोराको 16 गते जन्मदिन, त्यो जन्मदिनमा उहाँले वैदेशिक रोजगारमा उहाँ सदस्यता हुनुहुन्छ, बिचरा विदेशमा हुनुहुन्छ अहिले अर्काको देशमा, 20,000
कुवेत भनेको छ, कुवेतमा हुनुहुन्छ बिचरा
उहाँ हुनुहुँदो रहेछ। यसरी नै सहयोग गर्ने भावना भएका मन आमा बुबाहरूलाई विशेष धन्यवाद। आज विपुलाको जन्मदिन, हिजो मात्र जन्मेको जस्तो लाग्थ्यो कि नानी पेटमै छ जस्तो लाग्छ अहिले पनि मलाई पूजाको, तर अहिले ठुलो भएर बोल्ने होइन, घाटमा जाने होइन, ल्याउनुहोस् खान्छु बस्छु यस्तो भन्ने भइसक्यो भनेपछि त परिवर्तन हुन कति दिन बाँकी रहेछ। आज अनि विपुलाको जन्मदिनमा म खुसीको खबर पनि ल्याएको छु। मलाई धेरै समाजमा माया गर्नुहुने, मलाई समाजमा प्रकाश भुजेल त्यस्तो यस्तो भन्ने मान्छे मसँग जोडिन आउनु भएको छ। मेरो दुश्मन भनौँ, मेरो मित्र भनौँ, मेरो उहाँ दाईलाई विशेष धन्यवाद पनि छ, मिल्न आउनु भएको छ। प्रकाश भुजेल अब हामी कहिले गल्ती गर्दैनौँ, सधैँभरि प्रकाश भुजेललाई अब हामी मान्छौँ अब भनेर 3 जना जति टाढिएर गएका साथीहरू फेरि आउनु भएको छ। विपुलाको जन्मदिनमै फेरि आउँछु भनेको छ।
धन्यवाद भन्दैछ thank you भन्नु।
आज विपुलाको जन्मदिनकै दिनमा फोन गरेर
अब
सबैलाई thank you.
प्रकाश गुरु अब हामी तपाईँकै शरणमा पऱ्यौँ, हामी बाँच्न सकेनौँ भने मैले तथास्तु भन्ने।
त्यसो नगर्नु है भन। छोरीले भन्छ कि छोरीले अब त्यसो नगर्नु है भनिदेऊ, अब त्यसो नगर्नु है भन
अब नगर्नु है भन।
केक माग्नु त
है भन। भनेपछि यो अघि न यो खुसीको कुरो सुन्ने बित्तिकै मलाई पनि खुसी लाग्यो।
मैले भनेको थिएँ कुनै
त्यही बेला भने हो तपाईँले साँच्चै हो।
दिन ती दुश्मन त्यो मित्र साथीहरू मबाट आउने छन्, म पर्खिन मात्र पर्नेछ।
अनि जब उनीहरूलाई सत्य थाहा हुन्थ्यो, जब उनीहरूलाई साँच्चीकै ओहो गुरु त ठिक हो भन्ने कुरो थाहा थियो, थाहा पाए उनीहरूले लुकाएर यो हामीले लुकाएरै जान सकिन्छ कि भनेपछि उनीहरूले जब चाहिँ अब सत्य भने मैले भनेको सत्य चाहिँ के भनेदेखि आदरणीय धर्मगुरु प्रकाश भुजेल भनेर धेरैले भन्छन् नि, त्यही भएर प्रकाश भुजेल साँच्चीकै सत्य नै थियो।
सत्य पहिल्यै थाहा थियो, तर सत्यलाई छुप्दै खोजिरहेको
यसलाई हामीले जे गरि नै सकिँदो रहेछ, उसँग साक्षात् भगवान्को बास रहेछ है। साम दाम दण्ड भेद दुनियाँ हो, त्यही भएर जे गरे पनि सकिँदो रहेछ भनेर चाहिँ उनीहरूले सत्य जब थाहा पाए नि, सत्य थाहा पाएपछि
हार्नु भइसक्यो उहाँहरू। 7 वर्षदेखिबाट मलाई सकाउनलाई लागि पर्नु भएको थियो। केही सिप नलागेपछि अब प्रकाश भुजेल जिन्दाबाद भन्न आउनुभएछ आज बिहानै आश्रममा। अनि मैले माला लगाइदिएको छु, भिडियो चाहिँ 2-3 दिनमा हालिदिन्छु, आजै नहाल्नु भनेको छ, 2-3 दिनमा हालिदिन्छु। अब हामी मिल्यौँ, अब जिन्दगीमा दुश्मन नगर्ने, मर्नुपर्छ भने हरिपला चाहिँ जस्तो लाग्यो मनभित्र। अब मर्न पर्छ हामी पनि सर, अब हामीलाई पनि यसो
भनेपछि अब के गुरु खेल त मजा नहुने भयो नि त, दुश्मनी आफ्नो भएपछि कोसँग जुझ्ने त अब?
दुश्मनै भाग्यो, अब फेरि एक दुईटा निक्लियो हुन्थ्यो भन्ने कुरा छ मलाई।
खेल त्यतिखेर मजा हुन्छ जब दुश्मन कडा हुन्छ नि।
हो,
सिनेमा त्यो राम्रो हुन्छ जब त्यो सिनेमामा भिलेन हिरोभन्दा तगडा हुन्छ भिलेन
अब हिरोको मात्र रोल हुने भयो, गुन्डा दुई तिनवटा बनाउनै पर्ने भयो आफैले नै। अब उहाँहरूले बनाएर आएको हो कि जस्तो पनि लाग्छ फेरि मिल्नलाई।
हो। ल ल ठिक छ, अलिकति आउट अफ ट्र्याक गयौँ होइन। आज विपुलाको जन्मदिन छ, स्पेसली के छ तपाईँको तर्फबाट नानीलाई के छ शुभकामना छ कि के छ उपहार स्वरूप?
आज जन्मदिन स्पेसल कसैलाई भनेर देखाएर दिने होइन, लुसुक दिने बानी छ मेरो चाहिँ सानैदेखिबाट।
सरप्राइज।
हजुर हजुर
सरप्राइज हुन्छ। र नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिमै आएको छौँ हामी यहाँनिर, हाम्रा दाजुभाइहरू। र विपुलाको लागि सदाबार, विपुलाको लागि नेपाल तान्त्रिक झाँक्री सँगै विपुलाको विनय सरको पूजा बस्नेतको, किनकि उहाँहरूले नै नेपाल तान्त्रिक झाँक्री सङ्घलाई यो ठाउँसम्म ल्याउनको लागि ठुलो भूमिका खेले हुनको कारणले गर्दा आज म विनय सरले जहाँ बोलाए नि जे कार्यक्रम पर्दा नि म दौडेर आउँछु।
हो र
मैले भनिसकेको छु नि, विनय सरलाई छुनुभन्दा अगाडि एकचोटि प्रकाश भुजेल पनि छेउमा छ है भनेर चाहिँ सोच्नु होला नि। झुकिएर फेरि विनय सरलाई चाहिँ यो कोही पनि होइन, यो जे गरे नि हुन्छ भन्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने ठुलो जालमा पर्नु होला, फेरि दशा लाग्ला, साढे सातीले भेट्ला।
फेरि दशा लाग्ला होइन, कतै प्रकाश गुरुले नै बाण हानेर फेरि होइन भनिन्छ नि।
मैले को छुन हुँदैन त, अरूले त छोइहाल्छ नि। अरूले जे पनि हुनसक्छ। त्यही भएर विनय सरलाई चाहिँ कसैले आँखा डेढो आँखाले नहेर्नु।